नमस्ते गाइज, नमस्ते सबलाई, नमस्ते नमस्ते and welcome to my channel MK online TV. आज चाहिँ हामी तिनजना, म खडक सर, राजेश सर चाहिँ चितवन घुमघाममा व्यस्त छौँ होइन। हल्का पानी पनि परिरहेछ। सबभन्दा पहिला त गएको राति जुन घटना घट्यो मुङलिन र नारायणघाटको बिचमा, त्यसको लागि हामी एकदमै दुखित छौँ। सबैजना चाहिँ यात्रा गर्दाखेरि अलिकति होसियार भएर होइन, यो पानीको अवस्थालाई हेरेर चाहिँ यात्रा गर्नलाई अनुरोध गर्दछु। हामी पनि अब नारायणघाटमा छौँ, जाने तर्खरमा थियौँ, प्लेनको टिकट बुझेको त्यो पनि छैन, प्याक छ होइन। आजै फर्किनु पर्थ्यो, अलिकति असम्भव भयो त्यो कुराले। हेरौँ भोलि के हुन्छ। अहिले पनि सुमसुम पानी पर्न लागिरहेछ। वन्स अगेन यो घटनामा जुन दुईटा बस चाहिँ बाढी पहिरोले बगाएर त्रिशुली नदीमा खसाल्यो, त्यहाँ भएका जति पनि हुनुहुन्थ्यो, खोजी कार्य जारी छ होइन। के भएको छ कस्तो छ त्यसको तथ्याङ्क आइ पनि सकेको छैन। त्यो हामी प्रार्थना गरौँ छिटोभन्दा छिटो यसको सत्य तथ्य बाहिर आओस्, के भइरहेछ कस्तो भइरहेछ भन्नेमा हामी विश्वासी छौँ। ओके, अहिले चाहिँ हामी चितवन छौँ है गाइजहरू, चितवनको रोडतिर हिँडिरहेका छौँ। कहाँ कहाँ जान्छौँ के के गर्छौँ सबै भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हल्का पानी पर्दैछ। ऊ अगाडि हाम्रो सरहरू राजेश सर र खडक सर हिँड्दै हुनुहुन्छ सुई सुई होइन। चितवनको यो बाटोमा यस्तो गर्मी ठाउँमा यो सिमसिम पानीले गर्दा हल्का के भयो शीतल पनि भएको छ। र हामी चाहिँ हिँड्दैछौँ, हाम्रो गन्तव्य कहाँसम्म हो त्यो पनि थाहा छैन, हिँड्दैछौँ होइन। यस्तो छ है साथीहरू चितवनको रोडहरू होइन। हामी चाहिँ क्यान्सर हस्पिटलको साइडबाट हिँडिराखेका छौँ। ओहो ल, चितवनको गर्मीमा त हप्याक्स भयो त, गर्मीले हप्याक्स बनायो। यहाँ साथीहरू चाहिँ अब जुस खान बस्नु भएको है, के हो त अब हप्याक्स भयो हो त?
प्याक छ, पुरै प्याक छ। अब उखु जुस खाने हामी, उखु जुस।
उखु जुस, ओके ल लिखो। उफ, गर्मी पनि साँच्चीकै खतरा गर्मी छ क्या। तपाईँहरूले सोच्नु होला यो चाहिँ फेरि पुरै 8848को ठाउँ होला, होइन नि, फेरि सब यो जुसको ठाउँ।
अगाडि भनिहाल्नुहुन्छ। अहिले एडेड फेडेड खाने भए भएको छैन, भर्खर 3 बजी
भर्खर 3 बजे आएको, यो चाहिँ सब जुस जुस।
7 बजीतिर फेरि सुरु भइहाल्ने नि।
त्यहाँबाट हिजो बौला किन भएको मार्ने, म गिलास हातमा ल्याइरहेको छु होइन, जबरजस्ती त।
हजुर कागती हालौँ हालौँ, मलाई एउटा मात्र सबैलाई हालौँ।
मलाई पनि हाल्नु, ब्याग हाल्नु न, ब्याग
हिजो राति त बत्ती गएन है।
हामीले यस्तो भ्लग बनाउने हो नि त।
प्याक पाराको बनाउने।
ल ठिक छ, हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यो जुसको लागि होइन, एकदमै यहाँको गर्मी चल्नलाई, अरू त के भनौँ
प्याक गरेर जुस पिरेको देखाउनु न।
होइन। टक्क यो चाहिँ पुरा मेसिनबाट जुसेन्स त पुरा न्याङ्स गर्नु पऱ्यो नि त यार।
किन महँगो यही क्यामेराको लागि महँगो रहेछ।
ल साथीहरू, चितवनमा चाहिँ यस्तो खालको यो तिन पाङ्ग्रे के भन्छ यो चल्छ होइन। अनि यो चोकको नाम चाहिँ हाकिम चोक रहेछ फेरि, हाकिम चोक है। ल हेर्नुहोस् है, हाकिम चोक।
प्याक हो कि हामी
यहाँ चाहिँ दुईजना साथीहरू प्याक्स भएर बस्नु भएको छ होइन। यस्तै हो गर्मीमा अब के भन्ने अब होइन। ल है साथीहरू, भरतपुर विमानस्थल आइपुग्यौँ हामी। यहाँ चाहिँ केही टिकट पाइन्छ कि यसो बुझौँ भनेर, किनभने हाम्रो चाहिँ होइन राजेश सर म चाहिँ फर्किनुपर्ने भएको हुनाले गाडीको अवस्था पनि अथवा बाटोको अवस्था तपाईँहरूले थाहा पाइरहनु भएको छ होइन, त्यस्तै छ। त्यो भएको हुनाले हामीले टिकट खोज्दैछौँ, पाएनौँ कहीँ पनि।
अनलाइन। अब कतै यता आउँदाखेरि यताबाट चाहिँ पाइन्छ कि भन्ने एउटा आश छ होइन, हेरौँ के हुन्छ। हामी टिकटको लागि प्रयास चाहिँ गर्छौँ होइन, बुझ्दैछौँ। भरतपुर हस्पिटल के अरे भरतपुर विमानस्थलमा गर्मीले पुरा उभिरहेको छ। ठिक छ, हेरौँ एकछिन के हुन्छ। ओहो, यहाँ पनि टिकट मिलेन, गाह्रो भयो गाह्रो, के गर्ने होला ल, एकदम गाह्रो छ त यार। अहिलेसम्म पनि हाम्रो हिँडाइ जारी छ है साथीहरू, जारी छ। अब यो चाहिँ के चोक हो, 24को चितवन 24 कोठी आइपुग्यो हामी ल। 24 कोठी चोक रहेछ यो चाहिँ होइन, त्यहाँ आइपुग्यो। यस्तो टेम्पोमा बस्नु पर्ला जस्तो छ। सङ्घाई प्लाजा अगाडि छ। 24 कोठी भन्ने ठाउँमा आइसक्यौँ हामी चाहिँ। पुरै बस्छौँ, कहाँ बस्ने हो?
एकछिन बसौँ भए। यो फ्रन्ट हो त, फ्रन्ट हो sir.
Chitwan college, CMC cancer institute, यो चाहिँ कलेज हो साथीहरू, चितवन मेडिकल कलेजको अगाडि छौँ हामी होइन। अगाडि सरहरू हिँडिरहनु भएको छ। हामी चाहिँ अब चितवनमा आइसकेपछि तास खाउँ न त भन्ने हाम्रो चाहिँ योजना बन्यो। त्यसै भएर हामी चाहिँ तासको खोजीमा छौँ। तासको खोजीमा हिँड्दै हिँड्दै यो बाटोमा चाहिँ चितवन मेडिकल कलेजको अगाडि आइपुग्यौँ है। यहाँ अगाडि चाहिँ एकदम चितवनको फेमस एभरेस्ट कि के भन्ने तास रहेछ। हामी अब त्यहाँ पुगेर त्यहाँको बारेमा विस्तृत जानकारी दिने नै छौँ। अहिले चाहिँ हामी चितवन मेडिकल कलेज अगाडि है साथीहरू। यहाँ त रमाइलो रहेछ कि, ओहो है, यो रोडमा त ल हेर्नु कस्तो रमाइलो देखिरहेछ।
अटोमा, ओ अटोमा पुरै ल पुरै अटोमा बवाल रमाइलो आउँदो रहेछ यार यसमा यार।
के हो यो? कोही कसैलाई ठोक्ला जस्तो गर्छ। अरे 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 अरे।
ओ ल बाटो छोडेन यार।
अघिदेखि खोजिराखेको यो भेटघाट रेस्टुरेन्ट भनेर यहाँ चाहिँ तास स्पेसल पाउँछ अरे। हामी आइसकेका छौँ है। के के पाउँछ सबै हामी देखाउनेछौँ।
त्यहाँदेखि हिँडेर आएको मान्छे त्यहाँ सबभन्दा उतापट्टिबाट हिँडेर आयो, त्यहाँबाट हिँडेर आयो।
अब भेटघाट यही हो साथीहरूलाई। ल है साथीहरू भेटघाट। अनि के हो सर, भित्र बस्ने बित्तिकै मेनु हो त
बस्ने हो हामी।
के गर्ने? 2920 आयो हेर्नु त,
हजुर ब्लग हो
2920 आयो।
के अरे भल्गर, के अरे भल्गर भयो।
ल अब भने चाहिँ हामी घुमघाम गरेर आइसकेका छौँ। हेर्नुहोस् यस्तो रमाइलो छ चितवन है, पुरा मकैहरू, यो के भन्छ यो तिल हो क्या अरे। यसरी हामी चाहिँ यो ताजा रिसोर्टमा आइसकेका छौँ, मिना दिदीको रिसोर्टमा होइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो भ्लग हेरिदिनु होला, thank you है। हामी आज टिकट खोज्न गएको, खासमा टिकट पनि पाएन, काठमाडौँ फर्किने।
अब आजको भ्लग चाहिँ हामी
त्यही पनि अब भोलि फर्किने प्रयास गर्छौँ, हेरौँ के हुन्छ।
देखाउँदछौँ। तपाईँलाई यो भ्लग कस्तो लाग्यो, चितवनको यो यात्रा, घुमेलको यात्रा कस्तो लाग्यो भनेर टक्क यसो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
thank you तपाईँहरू सबैलाई। यहाँ हाम्रो राजेश सरले पनि बनाउँदै हुनुहुन्छ है, भ्लग बनाउँदै हुनुहुन्छ राजेश सरले पनि।
र यो भ्लगमा
ओके thank you, अर्को भ्लगमा फेरि भेट गरौँला। अहिलेलाई भने चाहिँ यहाँहरूसँग म बिदा माग्न चाहन्छु।
के कस्तो कमजोरी छ तपाईँले।
लाइक, सब्सक्राइब, कमेन्ट है गाइजहरू, भित्र पछि है।